शुभ सन्देश सुनाउनलाई घुम्दै फिर्दै आयो हामी यो आँगनमा, घुम्दै फिर्दै आयो हामी यो आँगनमा। जन्मिए मुक्तिदाता गाईको गोठैमा, गरिबभन्दा गरिब भए मानवको रूपमा। जन्मिए मुक्तिदाता गाईको गोठैमा, गरिबभन्दा गरिब भए मानवको रूपमा। जीवनलाई त्यागेर आए प्रभु संसारमा मानव भएर, तिम्रो मेरो पाप मोल तिर्न, तिम्रो मेरो पाप मोल तिर्न। यही शुभ सन्देश सुनाउनलाई, यही शुभ सन्देश सुनाउनलाई, घुम्दै फिर्दै आयो हामी यो आँगनमा, घुम्दै फिर्दै आयो हामी यो आँगनमा।
तपाईहरु साँच्चै रेडी हुनुहुन्छ परमेश्वरको वचन सुन्न? हालेलुया।
क्रिसमस कसरी सुरु भयो? क्रिसमस कसरी सुरु भयो भन्ने तपाईहरुलाई म बताउन गइरहेको छु। क्रिसमस सुरु हुनको लागि क्रिसमससँगको सुरुवातको जडान चाहिँ केसँग छ भनेदेखि मूर्ति पूजकसँग छ। कस्तो खतरा, मूर्ति पूजकसँग छ। त्यसलाई के भन्छ? एक किसिमले पेगान कल्चर भन्छ। पेगान कल्चर भनेको यस्तो संस्कृति हो जुन संस्कृतिमा चाहिँ मूर्तिहरू पूजा गरिन्छ। उनीहरूको देवता चाहिँ मूर्ति हुन्छ, त्यस्तालाई के भन्छ? पेगान कल्चर भन्छ। जस्तो हाम्रो पनि कतिपय दाजुभाइ दिदीबहिनीहरू मूर्ति पूजा गर्नुहुन्छ, पेगान कल्चर। अनि यो कुरा चाहिँ दोस्रो शताब्दीको कुरा हो। जब प्रभु येशू पहिलो शताब्दीमा त्यो 100 वर्षको एक शताब्दी, दोस्रो 100 वर्ष, दोस्रो 100 वर्षको अवधिमा लाई दोस्रो शताब्दीको एडी भन्दछ। त्यो बेलामा चाहिँ रोमन भन्ने एउटा ठाउँ छ, अझै पनि छ, त्यो रोमी भन्ने छ त्यहाँ। ती रोमी अथवा रोमन जे भन्नुहोस् तपाईँ त्यही बुझ्नुहोस्। त रोमन भन्ने एउटा देश छ। त्यो बेलामा रोमन भन्ने देशले चाहिँ संसारलाई नै विजय गरेको थियो। अनि त्यो रोमन भन्ने देशमा चाहिँ विभिन्न प्रकारका कालखण्डहरूमा विभिन्न प्रकारका राजा महाराजा शासकहरू आए। अनि कुनै शासकहरूले क्रिस्चियनहरूलाई धेरै सतावट गरे, साह्रै सतावट गरे, जिउँदै बार्बिक्यू बनाउने काम, बार्बिक्यूलाई के भन्छ? सेकुवा। जिउँदै मान्छेलाई सेकुवा जस्तै गरेर पोल्ने काम पनि गरे। यो जस्तो खतरनाक अरू केही पनि सतावट हुँदैन होला। अनि त्यस्तो काम पनि गरे। र कतिपय फेरि अर्को कालखण्ड आयो, त्यो शासक गयो, अर्को शासक आयो, अनि त्यो शासकले चाहिँ फेरि क्रिस्चियनहरूलाई ठिक छ भन्यो। अनि यो प्रकारले क्रिस्चियनिटी अगाडि बढिराखेको थियो रोमन साम्राज्यमा। अब ती साम्राज्यवादीहरू, जुन साम्राज्यवादीहरू छन् त्यहाँका, ती प्रकारका मानिसहरूले दोस्रो शताब्दीमा चाहिँ के गरे त भन्दाखेरि धेरै प्रकारको सतावटहरू गरेका थिए। तथापि त्यो रोमन भन्ने ठाउँमा क्रिस्चियनहरूको वृद्धि भइराखेको थियो। त प्रभु येशू जन्मेदेखि प्रभु येशू मरेसम्म अथवा प्रभु येशू जन्मिनुभन्दा अगाडि पनि कहिल्यै पनि क्रिसमस भनेर कहिल्यै पनि मनाइएको थिएन। त क्रिसमसको अर्थ चाहिँ के त उसो भए भने, क्रिसमस भनेको अङ्ग्रेजीमा क्राइस्ट मास, क्राइस्ट मास भनेको येशूमा विश्वास गर्ने मास जनता मान्छे, येशूमा जसले विश्वास गर्दछ, येशूको बारेमा जसले कुरा बुझ्न चाहन्छ, ती सबै मानिसहरू एक ठाउँमा जम्मा भएर सिक्ने र सिकाउने, परमेश्वरको महिमा गर्ने कामलाई गर्ने एउटा जमघटलाई, एउटा समारोहलाई क्रिसमस भनियो। क्रिसमस भनेको कुनै बिल्डिङ होइन। क्रिसमस भनेको चाहिँ फेरि पनि जसरी चर्च भनेको चाहिँ ग्रुप अफ पिपुल हो, बिल्डिङ होइन भनेको जस्तै क्रिसमस भनेको पनि के हो त भन्दा ग्रुप अफ पिपुल नै हो। तर त्यो चाहिँ चर्चको जस्तो थोरै हुँदैन, मासको रूपमा जम्मा हुन्छ। संसारभरिका मानिसहरूले मनाउँदछ 25 तारिकमा। त्यो एउटा मासको रूपमा मानिसहरू लिएर क्रिसमस भनेर मानिसहरूले भन्न थाले। अब दोस्रो शताब्दीमा क्रिसमस मनाउने काम चाहिँ नि सुरुवात भयो। कसरी सुरुवात भयो, कहिले यो 25 तारिक भनेर कसरी छुट्यो, कसरी 25 तारिक, के 25 तारिकै येशू जन्मेको हो, यो चाहिँ कुनै पनि प्रमाणित भएको कुरा होइन। प्रभु येशू जन्मिनु त भयो, यही जाडोको सिजनमा जन्मिनु भयो, तर 25 तारिकमा जन्मिनु भएको हो भन्ने किसिमले चाहिँ नि त्यो पत्यार लाग्दो प्रमाण चाहिँ छैन। त्यसकारण तपाईँ हिजो अस्ति 25 तारिकमा यानि कि पुस 10 गतेमा क्रिसमस नमनाए तापनि, आज मनाए तापनि उत्तिकै महत्त्व हुँदछ। र दोस्रो शताब्दीमा रोमनमा एकजना क्रिस्चियन हुनुहुन्थ्यो। त्यो क्रिस्चियन चाहिँ इतिहासकार पनि हुनुहुन्थ्यो। त्यो क्रिस्चियनको नाम चाहिँ के थियो त भन्दाखेरि सेक्स्टस जुलियस भन्ने थियो। सेक्स्टस जुलियस भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, जो चाहिँ हिस्टोरियन अथवा इतिहासकार पनि हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो त भन्दाखेरि अनि आफ्नो तरिकाले हिसाब गर्नुभयो, येशू जन्मेको चाहिँ कहिले होला भनेर। उहाँले येशू जन्मेर पनि मरेको 200 वर्ष पछाडि उहाँले हिसाब गर्दाखेरि उहाँले यो क्यालकुलेसन गर्नुभयो कि उहाँ जन्मेको चाहिँ 25 तारिकमा रहेछ भएर उहाँले आफ्नो सूत्र लगाएर, आफ्नो फर्मुला लगाएर उहाँले त्यो हिसाब निकाल्नुभयो। कसरी निकाल्नुभयो त्यो हिसाब मलाई थाहा छैन, तर उहाँले त्यो निकाल्नुभयो। 25 तारिक डिसेम्बरमा येशू जन्मेको हुनुपर्छ भनेर उहाँले अनि प्रचार प्रसार गर्नुभयो। र यही अनि अरू धेरै मानिसहरूले यो तारिक भने, त्यो तारिक भने, ऊ तारिक भने, अनि त्यहाँ एक किसिमको कन्ट्राडिक्सन, विरोधाभास भयो। अनि भइसकेपछि त्यहाँ छलफल भयो। अनि अगाडिको फोर फादरहरूले, यानि कि हाम्रा अगाडिका जुन क्रिस्चियनहरूले चाहिँ के गरे त भन्दाखेरि यही 25 तारिक उनीहरूको पनि मिटिङ बस्यो, छलफल भयो, अनि सबै कुराहरू सुनेर हेरेर विचार गरेर अनि उनीहरूले डिसाइड गरे कि अब 25 तारिक डिसेम्बरलाई नै हामी क्रिसमस मनाउने भनेर गरे। र उनीहरूले डिसाइड गरेको कुराहरू चाहिँ संसारभरि एक्सेप्टेड भयो, भनेको मतलब सबैतिरबाट त्यसलाई स्वीकार योग्य भयो। अब यस प्रकारले मानिसहरूले 25 तारिक डिसेम्बरमा क्रिसमस मनाउन थाले। तथापि त्यो नाम थिएन कि, त्यो कन्फर्म थिएन कि कुन चाहिँ डेट ठ्याक्कै हो भनेर, तर पनि 25 तारिकलाई नै उनीहरूले यो प्रकारले मानेर गए। तर त्यहाँ रोमनको बेलामा, रोमन चाहिँ त्यो बेलामा पेगन स्टेट थियो। पेगन स्टेट भनेको नेपाल जस्तै मूर्ति पूजा गर्ने, विभिन्न प्रकारका देवी देवताहरू पूजा गर्ने। जस्तो तपाईँले इस्टरको बेलामा पनि तपाईँको गुरुबाहरूले बताउनु भएको होला इस्टर कसरी सुरु भयो भनेर, त्यो पनि पेगनबाट सुरु भएको छ। किनभने रोमनबाट हरेक प्रकारका चाडबाडहरू सुरु भएका छन् भने पेगनसँग अथवा मूर्ति पूजकसँग त्यो जोडिएर आएको छ। त्यो मूर्ति पूजा चाहिँ मूर्ति पूजक त्यो देउताको नाम पनि दिएको छ। अनि यो देउताको नाम चाहिँ के छ भनेदेखि सट्रुन भन्ने, सट्रुन पनि भन्नु, सट्रुन भन्छ। अनि त्यसपछि त्यो देवतालाई पूजा गर्ने गर्दथे। कहिलेदेखि पूजा गर्ने गर्दथे भनेदेखि डिसेम्बरको 17 तारिकदेखि डिसेम्बरको 23 तारिकसम्म 7 दिनको समय रोमनमा एउटा चाड मनाउने गरिन्थ्यो। रोमनमा धेरै प्रकारका चाडहरू मनाउने गरिन्थे, तर ती धेरै चाडहरू मनाउने क्रममा यो डिसेम्बर महिनामा चाहिँ धेरै चाडहरू मनाउँथे, विभिन्न प्रकारका चाडहरू मनाउने गर्थे, एकपछि अर्को चाडहरू आउने गर्दथे रोमनमा यो डिसेम्बरको 1 तारिकदेखि नै 30 तारिकसम्म। अनि यो प्रकारले चाहिँ भइराखेको अवस्थामा त्यो सट्रुन भन्ने जुन प्रकारको देवता छ, त्यो देवता चाहिँ के देवता हो भने एग्रिकल्चर देवता हो। एग्रिकल्चर देवता भनेको कृषि भनेको मतलब के भनेदेखि त्यो देवतालाई पूजा गरेमा अनि खेत बाली राम्रो हुने, तरकारी बाली राम्रो हुने, पशुपालन राम्रो हुने, अनि यो एग्रिकल्चर यानि कि कृषिलाई राम्रो होस् भन्नको लागि गरिने जुन पूजा हो त्यो पूजा चाहिँ सट्रुन भन्ने देवतालाई गरिन्थ्यो। कति दिनसम्म गरिन्थ्यो त सुरुमा? यो चाहिँ डिसेम्बरको 17 तारिकदेखि डिसेम्बरको 23 तारिकसम्म उनीहरूले 7 दिनसम्म गर्ने गर्दथे। पछि आएर चौथो शताब्दीमा यानि कि त्यसको अनि दोस्रो शताब्दीमा बिस्तारै सुरु भयो, मानिसहरू येशूको नाममा जम्मा हुन थाले। त्यो जुलियसले दिएको जानकारी अनुसार 25 तारिकमै मानिसहरू जम्मा हुन थाले। अनि हुँदा हुँदा त्यसको 200 वर्षपछि के भयो त भन्दाखेरि त्यहाँ अर्को शासक आयो, रोमनमा अर्को शासक आयो। त्यो शासकले यस्तो बतायो कि अबदेखि सट्रुनलाई पूजा नगर्ने, अबदेखि कसै कसैले गर्छ भने केही छैन, तर हाम्रो यो नेसन वाइड भनेको राष्ट्रिय स्तरमा अबदेखि चाहिँ 25 तारिकको क्रिसमस नै गर्ने, त्यो पेगन पूजा नगर्ने भनेर पेगन पूजा यानि कि मूर्ति पूजालाई रोकेर मूर्ति पूजामा मूर्ति पूजालाई विस्थापित गरेर अनि क्रिस्चियनकोहरूको क्रिसमसलाई सुरु गरे। अब यसको मतलब के हुन्छ? तपाईहरुलाई झुटा शिक्षाहरूले यसो भन्न सक्छ, त्यसकारण यो सट्रुन भन्ने जुन देवता छ, यो देवता पूजा गरेको 23 तारिकसम्म हो भने अब यो क्रिसमस चाहिँ 25 तारिकमा भयो, तर त्यहाँ कुनै कनेक्सन छैन। तर उनीहरूले कनेक्सन देख्छ, किन उनीहरूको 23 तारिकसम्म उनीहरूको त्यो जात्रा सकिन्छ, तर 25 तारिकमा क्रिसमस सुरु भइहाल्छ। तर पनि उनीहरूलाई कनेक्सन गरेर हामीहरूलाई तपाईहरुलाई त्यो बताउन सक्दछ। र अब यसले 25 तारिकमा भए तापनि यो क्रिसमसको जुन कार्यक्रम छ, यो क्रिसमसको जुन चाड छ, यो चाडको कारणले गर्दा अनि यो सट्रुन भन्ने देवता जुन छ उसको पूजा गर्नलाई सरकारले नै प्रतिबन्ध लगायो। यानि कि त्यो 7 दिनको जुन पूजा छ, कल्चर छ, 7 दिनको जुन प्रकारको संस्कृति थियो त्यहाँ डेभलप भएको, त्यसलाई छोडेर अब क्रिसमस मनाउन थालियो। त्यसपछिदेखि क्रिसमस सुरु भयो, एकदमै धुमधामका साथ क्रिसमस सुरु भएको हामी देख्दछौँ। यस्तो प्रकारले क्रिसमसको सुरुवात भएको हामी देख्छौँ। तर त्यहाँनिर पेगनबाट सुरु भएको जस्तो भए तापनि दुई दिनको कारणले, दुई दिन ग्याप भएको कारणले गर्दाखेरि हामी यो भन्न सक्छौँ कि पेगनको कल्चर, पेगनको जात्रा सुरु पेगनको जात्रा सुरु भएर पनि एक हप्ताको जात्रा सिद्धिएर पनि त्यसको 2 दिनपछि अर्को जात्रा सुरु भयो। त्यो जात्राको नाम चाहिँ के हो त भन्दाखेरि क्रिसमस। त्यसले गर्दा हामी यो भन्न सक्छौँ त्यो 2 दिन त्यहाँ भएको हुनाले गर्दा त्यहाँ पेगनिजम अथवा त्यो प्रकारको मूर्ति पूजाकोमा कुनै पनि प्रकारको सम्बन्ध यो क्रिसमसमा छैन भनेर हामी भन्न सक्दछौँ। उसो भए अब क्रिसमस चाहिँ किन मनाउँदछौँ त, क्रिसमस चाहिँ किन मनाउँदछौँ त भन्ने कुराहरू हामी गरौँ एकछिनको लागि। क्रिसमस मनाउन हुन्छ कि हुँदैन भन्ने बारेमा फेरि योभन्दा अगाडि म भन्न चाहन्छु। क्रिसमस मनाउन हुन्छ कि हुँदैन? आज क्रिसमस विभिन्न प्रकारले मनाएको हामी देख्छौँ संसारमा। हिजो अस्ति म अनलाइन खबर हेर्दै थिएँ नेपालको, अनि त्यहाँ मैले के देखेँ भनेदेखि अब चाहिँ नेपाल पनि क्रिस्चियनमय भएछ। नेपाल के मय भएछ रे? क्रिस्चियनमय भएछ। अब त्यहाँ यस्तो लेखिएको छ, क्रिस्चियनहरूलाई नेपालमा अब हेप्न कसैले पनि नसक्ने रहेछ।
अहिलेको जवानहरू, अहिलेको युथहरू सबै मान्छे क्रिसमस सेलिब्रेसन गरिराखेको देखियो नेपाल अधिराज्यभरि। त कसरी सेलिब्रेसन गरे त उनीहरूले? के सबै चर्चमा आए त? होइन, तर सबै त्यो दिन हिजो अस्ति भर्खरैको अचानकमा त्यो बिदा नदिने जुन गभर्मेन्ट थियो, अर्को गभर्मेन्ट आयो, बिदा दियो। त अब यो क्रिसमसमा बिदा पाइसकेपछि हिन्दू अथवा मुस्लिम अथवा बुद्धिस्ट अथवा जोसुकै पनि क्रिस्चियन, जोसुकै पनि युवाहरू, युवतीहरू, अरू जवान जवानी, अरू प्यारेन्टहरू पनि सबै ठाउँमा के भन्छ सपिङ सेन्टरमा गएर फोटो खिच्ने, रमाउने, त्यहाँका यस्ता बेलुनहरू, त्यहाँ एकदम सजावटहरू भएकोमा रमाउने, त्यसबाट सेलिब्रेसन गर्ने, त्यसमा इन्जोय गर्ने आदि इत्यादि पत्रिकाले देखेको हुनाले, नेपालभरि नै त्यो प्रकारको देखेको हुनाले अब यो देखियो कि क्रिसमस चाहिँ एउटा क्रिसमस सेलिब्रेसनको लागि आज एउटा ठुलो जमात खडा भइसकेको रहेछ नेपालमा। यो प्रकारले मानिसहरूले धेरैले क्रिसमस मनाए 25 तारिकमा। अर्को पनि तरिका छ क्रिसमस मनाउनेहरू। कति जवानहरू बेलुका गएर मस्तसँग वाइन खाने, रक्सी खाने, नाच्ने, गाउने, प्रोग्राम गर्ने, यस्तो किन गरेको भनेर सोद्धाखेरि आज त क्रिसमस हो नि, क्रिसमसमा त खानुपर्छ, क्रिसमसमा त रमाउनुपर्छ, क्रिसमसमा यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर मानिसहरूले यो रमाउने गर्दा पनि रहेछन्। यसबाट हामीले एउटा मात्रै के कुरा बुझौँ भने भलै उनीहरूले गलत प्रकारले मनाए तापनि क्रिसमस चाहिँ मनाउनु पर्दो रहेछ भन्ने कुरो उनीहरूले थाहा पाए। अब यो प्रकारले नेपाल अधिराज्यभरि अब क्रिसमस चाहिँ गलत प्रकारले मनाए तापनि क्रिसमसमय भएको कुराहरू चाहिँ हामी देख्दछौँ। यसबाट के देखिन्छ त भन्दा हामीसँग चाहिँ त्यो क्रिसमस मनाउने तरिका मिलेन। हामी चाहिँ सही प्रकारले क्रिसमस मनाउँदैछौँ कि उनीहरूले सही प्रकारले क्रिसमस मनाउँदैछन् भन्ने कुरा हामी हेर्न जरुरी छ। वास्तवमा भन्ने हो भने क्रिसमस भन्ने बित्तिकै अघि मैले भनेको जस्तै क्राइस्ट मस अथवा येशूका मान्छेहरूको जमघट भन्ने किसिमको जुन कुरो बुझियो, अब त्यो अघिको दुई प्रकारको ठाउँमा त येशूका मान्छे पनि होइनन्, ती येशूको नाउँमा पनि जम्मा भएका होइनन्। अनि त्यस प्रकार त्यो चाहिँ के हो त, एउटा कल्चरको रूपमा डेभलप भयो, एउटा फेसनको रूपमा डेभलप भयो। अब यो ठिक प्रकारले क्रिसमस मनाउने काम चाहिँ चर्चमा मात्रै हुँदछ अनि चर्चको अर्गनाइजेसनमा हुँदछ, अथवा येशूको नाममा जम्मा भएका मानिसहरूले येशू प्रभुको महिमा हुने प्रकारले क्रिसमस भनेको के हो, येशू भनेको को हो भन्ने बारेमा बुझाउँदै सम्झाउँदै गरेको जुन प्रकारको कार्यक्रम छ त्यो चाहिँ सही क्रिसमस मानिँदछ। अब यहाँनिर आएर यो कुन प्रकारले चाहिँ क्रिसमस मनाउने त कन्फ्युजको कुरा आयो। अब यहाँनिर आएर अघि भर्खरै हामीले वचनमा हेरेका थियौँ, जुनसुकै पनि काम गर्नुहोस्, जुनसुकै काम पनि के छ त भन्दा गर्न हुन्छ, तर ती सबै कामहरूले चाहिँ नि फाइदा दिँदैन। ती सबै कामहरूले फाइदा दिँदैन। जुनसुकै काम गर्नलाई गर्नुहोस्, तर फाइदा सबैले फाइदा दिन्छ भन्ने होइन, र सबैले तपाईँलाई असल बनाउँछ भन्ने पनि होइन। तर अब हामी अघि नै यहाँ पास्टर बाले भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो भनेदेखि धेरै मानिसहरू इन्जोय गर्छन्, तर केमा इन्जोय गर्छन्, केमा क्रिसमस मनाउँछन् भन्ने कुरो उनीहरूलाई थाहा छैन। परमेश्वरको प्रेम के हो भन्ने कुरा उनीहरूलाई थाहा छैन। तर हामी त परमेश्वरको गहिरो प्रेमको अनुभव गरिसकेका मानिसहरू हौँ। त्यसकारण हामी क्रिसमस फरक प्रकारले मनाउँदछौँ। त कसरी मनाउँदछ त क्रिसमस फरक प्रकारले भनेर अघि भर्खरै 31 पदमा हामीले के भनेको छ, जेसुकै खानुहोस्, जेसुकै गर्नुहोस्, जहाँसुकै जानुहोस्, परमेश्वरको महिमा हुने प्रकारले खानुहोस्, परमेश्वरको महिमा हुने प्रकारले गर्नुहोस्, परमेश्वरको महिमा हुने प्रकारले नै बोल्नुहोस्। यसैलाई के भन्छ हामी भनेदेखि परमेश्वरको महिमा गर्नु। हुन त चर्चमा आएर पनि हामी परमेश्वरको महिमा गर्दछौँ। परमेश्वरको महिमा गर्नको लागि हामी चर्चमा आउँदछौँ अनि त्यसमा स्तुति प्रशंसा हामी गर्दछौँ, प्रभु प्रभु भन्दछौँ। तर परमेश्वरको महिमा एक घण्टा हामी चर्चमा आएर गर्दछौँ अनि घरमा गएर हाम्रो बोली र वचन पहिला पुरानै छ अनि गाली गर्छौँ आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमानलाई गाली गर्छौँ, आफ्नो श्रीमतीलाई गाली गर्छौँ, छिमेकीसँग दुष्टता मोल्छौँ। यो सबै काम गर्नाले साँच्चै नै हामीले आजको दिन क्रिसमस मनाएको पनि ठहर्दैन र हामी क्रिस्चियन भएको पनि ठहर्दैन। त्यस कारणले रोमी 12:1, 2, 3 मा तपाईँ हेर्नुभयो भने के देख्नुहुन्छ? त्यहाँ ट्रान्सफर्मेसन भनेर लेखिएको छ। नेपालीमा यसलाई भन्छ रूपान्तरण भनेर भनिन्छ। यसलाई ग्रिक भाषामा भन्ने हो भनेदेखि मेटामर्फोस भनेर भनिन्छ। यी तीनवटा शब्द भनेको के हो? मेटामर्फोस अथवा ट्रान्सफर्मेसन, अनि त्यस्तै गरिकन अर्को चाहिँ रूपान्तरण। रूपान्तरण भनेको के हो? एउटा रूपबाट अर्को रूपमा परिणत हुनु। ट्रान्सफर्मेसन भनेको एउटा रूपबाट अर्को रूपमा परिणत हुनु। अनि मेटामर्फोस भनेको के हो त भन्दाखेरि एउटा रूपबाट अर्को रूपमा परिणत हुनु। के तपाईँ र म प्रभु येशूलाई सुन्नुभन्दा अगाडि, प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जुन रूप थियो तपाईँको आत्मिक रूप, अहिले पनि त्यसैसँग तपाईँ जोडिएर हुनुहुन्छ भनेदेखि तपाईँमा परिवर्तन आएको छैन, तपाईँमा रूपान्तरण आएको छैन, तपाईँमा ट्रान्सफर्मेसन आएको छैन, तपाईँमा मेटामर्फोस आएको छैन। र त्यस कारणले हामी गर्दाखेरि त्यसरी परिवर्तन नहुनाले गर्दा हामी चर्चमा पनि आउँछौँ, हालेलुया भन्छौँ, स्तुति प्रशंसा गर्छौँ, प्रार्थना गर्छौँ, प्रिचिङ गर्छौँ, गीतहरू गाउँछौँ, सिकाउँछौँ र सिक्छौँ, चर्च पनि बनाउँछौँ, हामी एकता पनि गर्छौँ। तर यहाँबाट फर्केर गएपछि हाम्रो बोली, हाम्रो चाली, हाम्रो लवाई, हाम्रो खुवाई, हाम्रो हिँडाइ पहिलाको जस्तै छ, त्यसमा केही परिवर्तन छैन भने प्रियजनहरू हो, तपाईँ हामीले क्रिसमस मनाएको हुँदैन, तपाईँ हामी नाम मात्रको क्रिस्चियन हुँदछौँ। त्यस कारणले साँचो क्रिस्चियन हुनको लागि मेरो पहिलाका के के कामहरू नराम्रा थिए, के के मैले गरेँ, के के मैले खाएँ, के के मैले भने, के के मैले कसरी म हिँडेँ, यी सबै कुराले परमेश्वरको महिमा भएन थियो। अब चाहिँ नि ती सबैलाई कट अफ गरेर अब मैले कसरी हिँड्दा परमेश्वरको महिमा हुँदछ, कसरी खाँदा परमेश्वरको महिमा हुँदछ, के के बोल्दा परमेश्वरको महिमा हुँदछ, कहाँ कहाँ जाँदा परमेश्वरको महिमा हुँदछ भन्ने कुरा हामीले मनन गर्नु आवश्यक छ। तपाईहरुलाई थाहा छ नि, यहाँनिर गीतले पनि भन्दछ हामी सबैलाई, के भन्दछ? कोरस 171 ले भन्दछ, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, जब येशू कहाँ गए। के बदलाव भएको छ? के ट्रान्सफर्मेसन आएको छ? के रूपान्तरण आएको छ तपाईहरुमा, हामीमा, ममा? आज मनन गर्नु आवश्यकता छ। जसमा परमेश्वर बास गरोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ परिवर्तित हुनुपर्दछ। यसै कारणले त यूहन्नाको पुस्तकमा 3 अध्यायमा लेखिएको कुराहरू हामी सम्झन्छौँ। अनि के भने त्यहाँ फेरि पनि जन्मिनु भनेको छ। के हो त्यो फेरि पनि जन्मिनु भनेको? त्यही अर्थ छ, सजिलो छ कि पहिलाको पुरानो चालचलन, लवाइ खुवाइ, बानी बेहोरा सबै कट अफ गरेर अब येशूको जस्तै हुनुपर्दछ। येशूको जस्तै। के त्यो हुनको लागि तपाईले यो गीत आज सबैलाई आउँदछ हामीलाई, के यो गीत गर्नुभएको छ? के यो गीत अनुसार जिउनु भएको छ? के गीत अनुसार आफूले आफूलाई मैले यो गरेको छु भनेर दाबी गर्न सक्नुहुन्छ? कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, जब येशू कहाँ गए, सधैँ खाने थोक मैले खान छोडे। के साँच्चै हो? तपाईँ सधैँ खाने भात दाल तरकारी होइन, त्यो बेसिक निड चाहिने चिज। के परमेश्वरको महिमा नहुने प्रकारको चिज खान छोड्नुभयो त? सधैँ खाने थोक मैले खान छोडे, सधैँ खाने थोक मैले खान छोडे, सधैँ खाने थोक मैले खान छोडे, कस्तो बदलाव ममा। तपाईँ त्यो कस्तो बदलाव ममा सधैँ खाने थोक खान छोड्नुभयो त? फेरि पनि पिउने कुराहरू पनि छ। हाम्रो यहाँ धेरै पिउने कुराहरू पाइँदछ नेपालमा, अन्त संसारको जुनसुकै कुनामा पाइँदछ, तर हामीले कन्ट्रोल गर्न सक्नु पर्दछ। अनि सधैँ पिउने थोक मैले पिउन छोडे। के तपाईँले सधैँ पिएर हल्ली हल्लीकन हिँड्ने पावरफुल कुराहरू पिउन छोड्नुभयो त? हामीले छोड्यौँ त?
सधैँ पिउने थोक मैले पिउन छोडे, सधैँ पिउने थोक मैले पिउन छोडे। यसो भन्नु, सधैँ पिउने थोक मैले पिउन छोडे, घट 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 होइन, सधैँ पिउने थोक मैले पिउन छोडे, छोडे अब छोडे, सधैँ पिउने थोक मैले पिउन छोडे भनेर तपाईँले भन्नु पर्यो। जब येशू कहाँ गए, किन त्यसो भन्नु पर्यो त? किन त्यो कसैले तपाईँलाई जबरजस्ती गर्दैन। पास्टरहरू यहाँ हुनुहुन्छ, पास्टरहरूले पनि तपाईँलाई जबरजस्ती गर्नुहुन्न, कसैले तपाईँलाई जबरजस्ती गर्नुहुन्न, पी नपी नखा नजा भनेर। तर एक ताली सम्झाउनु हुन्छ मात्रै। अनि एक ठाउँमा मैले भर्खरै कथा एउटा घटना घटेको सुने। एकजना बाबु प्रभुमा आउनुभयो, प्रभुमा आउनुभयो र अनि जानुभयो। भनेको मतलब के हो? प्रभुमा आउनुभयो, बप्तिस्मा पनि लिनुभयो, घरमा जानुभयो, अनि त्यसपछि घरको मान्छेले वर्तमान पनि गरिदिए। अनि वर्तमान त्यो बाहुन छेत्री हुनुहुँदो रहेछ, वर्तमान पनि गरिदिए। वर्तमान गरिसकेपछि उहाँको मनमा अब चाहिँ मैले अब येशू छैन के अरे मसँग, अब के के होला भनेर अनि उहाँ चाहिँ एक ठाउँमा घुम्न जानुभयो। एउटा गाउँमा घुम्न जाँदा जाँदा एकजना बहिनीसँग अलि भलाकुसारी भयो। भलाकुसारी हुँदा हुँदा अनि बहिनीको पेट बढ्न थालेछ, अनि अहिले पुलिस चौकीमा जाँदैछ। भर्खरको कुरा। माइती नेपालले च्यापस मान्छे त पुलिसले अनि भन्दै थियो हिजो हामी यसो जग्गा हेर्न जाँदाखेरि, अनि मलाई त यस्तो पो परेछ भनेर भन्दै थियो। म त अनि मैले भने सासैबाट कसरी त्यस्तो भयो भन्ने किसिमको कुरा पनि गरेँ। अनि बोल्न त बोल्या हो, अनि जान त त्यसो यसो गाउँतिर त गएको हो, कसरी त्यस्तो भयो त, कसरी भयो कसरी भयो, अब न सासबाटै भयो आजकलको जमाना। त्यसकारण परिवर्तनको कुरा हामी प्रभु येशू, अनि मैले भने प्रभु येशूमै रहेको भए त पास्टरले सिकाइरहनुहुन्थ्यो होला, चर्चमा आइरहन्थ्यो होला, सुसमाचारमा गइरहन्थ्यो होला, कोही साथीहरू हुन्थ्यो होला, त्यस्तो फस्नु पर्ने थिएन। भन्छ के गर्नु, अब के गर्नु फसेँ, अब के गर्नु, म बाहुनको छोरो दलित केटी, अब के गर्नु के गर्नु, कस्तो आपद परिरहेछ अब। अनि मैले भने यदि तिमीले गल्ती गरेको भए जातको कुरा नगर, गल्ती नगरेको भए फाइट गर, होइन कानुनसँग फाइट गर। मैले होइन भन, आफ्नो सत्य कुराहरू लिएर जाऊ भनेको थिएँ। अलि निराश जस्तो लागेको थियो। ओके, क्रिसमस मनाउनुको साँचो कुराहरू चाहिँ तपाईँलाई मैले बताएँ, कसरी क्रिसमस मनाउनु पर्दछ त भन्दाखेरि परमेश्वरको महिमा हुनको लागि हामी एक दिन बसेर प्रभु प्रभु भनेर मात्रै हामी वास्तवमा क्रिसमस मनाउने योग्यको हुँदैनौँ प्रियजनहरू। तर हामीलाई प्रभुले अघि मैले भनेको जस्तै परिवर्तित हुनुपर्दछ। किन बदलाव हुनुपर्दछ त भनेर मैले तपाईँलाई भने, किन बदलिनु पर्यो हामी? सुन्नुहोस् ध्यान दिएर, खतरा कुरो छ। म मलेसियामा चाहिँ एउटा इङ्ग्लिस सर्भिसमा मलाई बोलाएको थियो प्रिचिङ गर्न भनेर, अनि खतरा कुरो गरेको, अनि सबै तर्से। के भनेको थियो भने परमेश्वरको वचन प्रेमिलो मात्रै छैन, परमेश्वरको वचन के छ, खतरनाक पनि छ। तपाईँलाई लगेर अड्डामा, पुलिसको अड्डामा जेलखानमा लगेर उभ्याउँदाखेरि कस्तो लाग्छ तपाईँले गल्ती गरेको कारणले? एक दिन त्यो दिन आउनेछ, प्रभु येशूले प्रेम त गर्नुहुन्छ, मर्ते दम तक अन्तिमसम्म प्रेम गर्नुहुन्छ। मरेपछि उहाँले भन्नुहुन्छ, पर्खिँदा पर्खिँदा गरे त मसँग आउँछस् कि, मेरो कुरा मान्छस् कि भनेर पर्खिँदा पर्खिँदा गरे त मानिनस्, अब के गर्नु, त मसँग राख्ने योग्यको छैनस्, फुत्त फाल्दै यसलाई भन्नुहुन्छ, आगोमा फ्याट्टै पारिहालिन्छ। त्यही येशू हो, त्यही येशू हो जो सानो बालकको रूपमा आउनुभयो, डुँडमा जन्मिनु भयो, नो प्रब्लम, डुँडमा भए पनि, अनि त्यसपछि कुटे तापनि थप्पड हाने पनि नो प्रब्लम, अनि त्यसपछि कोर्रा ठोके तापनि नो प्रब्लम, अनि त्यत्रो क्रुस बोकाए तापनि नो प्रब्लम। त्यति मात्र होइन, लगेर डाँडामा लगेर क्रुसमा किला ठोकेर बिस्तारी बिस्तारी मार्दा पनि उहाँले के भन्नुभयो, पिता नो प्रब्लम, नो प्रब्लम पिता, किनभने यसैको लागि म आएको हुँ, तर यिनीहरू बिचराहरूलाई थाहा छैन के गरेका हुन् भनेर यिनीहरूलाई माफी दिनुहोस् है। क्रुसबाट प्रार्थना गरिदिनु भयो, माफी दिनुभयो, आशिष दिनुभयो मानिसलाई। तर अब फेरि प्रभु येशू आउँदा त्यो कुनै देखा पर्दैन, त्यो के पनि हुँदैन, सबै चेन्ज हुन्छ।
के चिन्नुहुन्छ? उहाँ न्यायाधीश जस्तो भएर आउनुहुनेछ, राजाहरूको पनि राजा महाराजा भएर आउनुहुनेछ। अनि कसैलाई उहाँले दायाँ र बायाँ गर्नुहुने छैन। जसले उहाँलाई ठिक प्रकारले विश्वास गर्यो उसलाई उहाँले लिनुहुनेछ, अरूलाई फुतफुती फालिदिनुहुनेछ, चाहे क्रिस्चियन होस् चाहे पास्टर होस्। नन क्रिस्चियनको त यहाँ कुरै गरेको छैन। त्यसकारण परमेश्वर चाहे पढेको पास्टर होस्, चाहे पढेको पास्टर होस्, चाहे पढ्दै नपढेको पास्टर होस्, परमेश्वरले यसले त डिग्री हासिल गरेको छ, यसलाई त एनी how स्वर्गमा तानाउ गरेर गर्नुहुन्न। एनी how स्वर्गमा तानाउ गरेर परमेश्वरले त्यो, किनभने यसले डिग्री गरेको छ, धेरै पैसा गरेर खर्च गरेको छ, यसले पढेको छ, धेरै थियोलोजी जानेको छ, यसलाई त म जसरी भए पनि मलाई चाहिन्छ, केही कुरा सोध्नु पर्यो भने पनि अब डिग्री धेरै गरेको छ, यसलाई स्वर्गमा केही कुरो सोध्नु पर्ला, अलि बौद्धिक ग्रुपमा राख्नु पर्ला भनेर प्रभु येशूले त्यो लालायित भएर पढेको पास्टर, पढेको थियोलोजनलाई स्वर्गमा फुत्त तान्ने होइन। नपढेकोलाई चाहिँ यसले पढेकै रहन्छ, यसले हेत्तेरिका भएर उसलाई चाहिँ तिरस्कार गर्ने होइन। प्रभुले त यस्तो देख्नुहुन्छ कि यसले पक्का गरिकन मलाई विश्वास गर्यो कि गरेन, मेरो वचन पक्का गरिकन सुन्यो कि सुनेन, मेरो वचन सुनेर पक्का गरिकन पालन गर्यो कि गरेन, यति कुरा मात्रै हेर्नुहुन्छ, अरू केही लेखापढीको कुरा केही पनि हेर्नुहुन्न। त्यस कारणले गर्दा तपाईँहरूलाई म यस्तो यस्तो उत्साह दिन चाहन्छु कि जसले पढेकै छैन, जसले यति आँखा पनि देख्दैन तर परमेश्वरलाई हृदयमा विश्वास गर्दछ भने परमेश्वरले उसलाई के दिनुहुन्छ? आँखा दिनुहुन्छ, ज्योति दिनुहुन्छ, स्वर्ग दिनुहुन्छ, आफूसँगै राख्नुहुन्छ। हालेलुया। अब फेरि पनि आयो कुरा, किन चाहिँ प्रभु येशूको लाई विश्वास गर्नु पर्यो, किन प्रभु येशूको कुरा मान्नु पर्यो त भन्दा हाम्रो गीतले पनि के भन्दा त थाहा छ? गीतले भन्दैछ नि, उहाँ चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ, उहाँ मेरो मनमा हुनुहुन्छ। आउँछ गीत तपाईँहरूलाई, येशू मेरो मनमा हुनुहुन्छ, येशू मेरो मनमा हुनुहुन्छ भनेर तपाईँले भन्न सक्नु पर्दछ। गीतमा मात्र होइन, किनभने प्रभु येशूले भन्नुभएको छ कि तिमी मेरो मन्दिर हौ, तिमीभित्र म बस्न पर्दछ। त तिमीभित्र बस्नको लागि त्यहाँ फोहोर छ भने कसरी बसौँ? त्यसले गर्दा हामी फोहोरलाई सफा गर्न पर्दछ। फोहोरलाई सफा गर्नु पर्छ। कसरी फोहोरलाई सफा गर्ने? तपाईँले मैले फोहोरलाई सफा गर्न सक्दैनौँ, र कि हृदयलाई सफा गर्न सक्दैनौँ भने हामीले माग्नु पर्दछ, हामीले हृदय खोल्नु पर्दछ। के को लागि हृदय खोल्नुपर्छ? अनि आओ मेरो हृदय सफा गर भनेर हामीले भन्नुपर्दछ। कसलाई? तपाईँले आफ्नो कपडा धुनको लागि साबुन चाहिन्छ, नुहाउनको लागि साबुन चाहिन्छ भनेको जस्तै तपाईँलाई हृदय धुनको लागि पनि त्यस्तै प्रकारको केही चिज चाहिन्छ। उहाँको नाम हो पवित्र आत्मा। पवित्र आत्मा लिनुहोस् भन्न सक्नुहुन्छ तपाईँहरूले, पवित्र आत्मा आउनुहोस्। किनभने पवित्र आत्मा भनेको के हो तपाईँहरूले बुझ्नुहोस्। यहाँ कति ठाउँमा पवित्र आत्मा भनेको he C it के हो भन्छ, अब पास्टरहरूले बुझ्नुभयो, अब व्याख्या गर्दिनँ। पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मालाई ग्रहण गर्नुहोस्। पवित्र आत्मा भनेको उहाँको नाम सल्लाहकार हो, उहाँ वकिल हो। पवित्र आत्मा भनेको को हो? वकिल जस्तै काम गर्नुहुन्छ। उहाँले तपाईँले बोलेको कुरा सुन्नुहुन्छ, उहाँले तपाईँले गरेको नराम्रो कामको कारणले उहाँले चित्त दुखाउनुहुन्छ, उहाँ तपाईँसँग रिसाउनुहुन्छ। उहाँको शरीर मात्र छैन, तर उहाँले सम्पूर्ण कुरो मान्छेले सुन्ने, देख्ने, खानु पर्दैन, तर यी सबै अरू काम उहाँले गर्नुहुँदछ। पवित्र आत्मा वकिलको रूपमा हुनुहुन्छ, सल्लाहकारको रूपमा हुनुहुन्छ। तपाईँलाई सल्लाह चाहियो भने मात्रै, बोलाउनु भयो मात्रै उहाँ तपाईँकहाँ आएर तपाईँलाई सहायता गर्नुहुन्छ। त्यसै कारणले गीतमा पनि भन्दछ, पवित्र आत्मा आउनुहोस् हामीमा, पवित्र आत्मा आउनुहोस् हामीमा। घुँडा टेकेर रुँदै कराउँदै भने, रुँदै कराउँदै भने के? पश्चाताप गर्दै, आफूले पहिला गरेका पापहरू सम्झेर त्यसलाई धिक्कार गर्दै, प्रभुसँग दिँदै, अबदेखि म यो गर्दिनँ भन्दै, पवित्र आत्मा आउनुहोस् हामीमा। कसरी आउनुहुन्छ त पवित्र आत्मा?
त्यहाँबाट तर्केको छ, हृदयको द्वार खोली बोलाउँछौँ तपाईँलाई। सबैजना मिलेर गाउनु पर्दछ। छौँ भनेको छ नि त्यहाँ। हृदयको द्वार खोली बोलाउँछौँ तपाईँलाई, पवित्र आत्मा आउनुहोस् हामीमा। अनि यो प्रकारले बोलाउँछु, हृदयको द्वार खोली बोलाउँछु तपाईँलाई। त्यति मात्रै होइन, हृदयको द्वार खोली ग्रहण गर्छु तपाईँलाई। खोलेर बोलाएर मात्रै हुँदैन, ग्रहण गर्नु पर्यो, लिनु पर्यो, भित्र राख्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, उहाँलाई बोलाएको बोलाइ गर्नु पर्यो। जति धेरै बोलाउनुहुन्छ तपाईँलाई बिस्तारै बिस्तारै आउन सुरु भयो। पहिला त हो कि होइन साँच्चै बोलाएको, हो कि होइन साँच्चै बोलाएको, अझै बोलाउँथ्यो। अनि अब बोलाइरहनुहोस्, बोलाइरहनुहोस्, बोलाइरहनुहोस्। पवित्र आत्मा तपाईँमा आउनुहुन्छ, तपाईँले अचम्मै अनुभव गर्नुहुन्छ, अचम्मै तपाईँले अनुभव गर्नुहुनेछ। कतिजनाले गर्नु पनि भएको होला। यसको मतलब के हो भने क्रिसमस भनेको मानिसहरूले भन्दछन् पेगन, यानि कि मूर्ति पूजकबाट सुरु गरेको हो भन्दछन्, तर वास्तवमा होइन, वास्तवमा होइन। किनभने त्यो मूर्ति पूजा गर्ने काम चाहिँ 17 तारिक, डिसेम्बर 17 तारिकबाट 23 तारिकमा सकियो र सबैभन्दा अन्तिम दिन, अब यो क्रिसमस पछाडि अर्को कुनै पनि जात्रा छैन रोमनमा। अनि यो अन्तिम दिनकोमा अनि यो छुट्टै प्रकारले 2 दिन पछाडि जनवरीमा चाहिँ कुनै हुँदैन उनीहरूको जस्तो डिसेम्बरमा मात्रै हुन्थ्यो। यो अन्तिम जात्रा, यो सबैभन्दा ठुलो जात्रा, अनि त्यो बेलामा नेसन वाइड राष्ट्रिय स्तरको जात्रा, अनि त्यो बेलाको रोमनको शासकले मनाएको हुनाले, रोमन भनेको त संसारलाई नै जितेको देश भएको हुनाले रोमनको शासकले जे गर्यो अरू देशमा पनि त्यही गर्न थाले। अनि आजसम्म हामी क्रिसमस मनाउँदछौँ अनि क्रिसमसद्वारा परमेश्वरको महिमा गर्दछौँ। अब क्रिसमस मनाउनु पर्ने कारण के? हामी क्रिसमस धेरै प्रकारले मनाउँछौँ, धेरै कारणको लागि मनाउँदछौँ। त्यो सिम्पल कारणहरू छन्, एकदमै सजिलो कारणहरू छ, जो कारणहरू गीतले पनि बताइसकेको छ, पास्टरहरूले पनि भनिसक्नु भएको छ, तपाईँहरूलाई पनि थाहा भइसकेको छ, तर पनि म अलिकति बताउँदछु। अहिले समयको कारणले गर्दा म चारवटा कारण तपाईँहरूलाई बताउँदछु। हामी क्रिसमस मनाउँदछौँ, यो अघि नै मैले भने प्रेम। यूहन्ना 3:16 र 17 भन्दछ परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। तपाईँ र हामी दलित भएको बेलामा, तपाईँ र हामी हेपिएको बेलामा, तपाईँ र हामी नर्क जानुपर्ने अवस्था सृजना भएको बेलामा परमेश्वर पिताले यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र हाम्रो लागि मर्नलाई दिइहाल्नुभयो। त्यही प्रेमको कारणले गर्दा, त्यही प्रेमको सेलिब्रेसन भन्छ, त्यही त्यो प्रेम, त्यो परमेश्वरको मायाको लागि आज हामी हौसला उत्साहका साथ हामी त्यसलाई मनाउँदछौँ। दोस्रो कुरा, परमेश्वर परमेश्वर भनेर मात्र हुँदैन। यदि प्रभु येशू सिंहको रूपमा आएको भए के हुन्थ्यो? तपाईँ हामी सबलाई खान्थ्यो कि के गर्थ्यो? नखाए तापनि हामी भाग भाग हुन्थ्यो, डराउँथ्यौँ। अनि परमेश्वर भनेको डरलाग्दो हुने होइन, डरलाग्दो भनेको त शैतान मात्रै हुँदछ। त्यसकारण परमेश्वरले रोज्नुभयो कि यी मानिसहरूको बिचमा परमेश्वर भएर परमेश्वर मानिसै भएर आउनुभयो। हालेलुया। कस्तो असल कुरा, कस्तो राम्रो कुरा, कस्तो नाचो नाचो लाग्ने कुरा। परमेश्वर त हाम्रो माझमा आउनुभयो, अनुग्रह र सत्यतामा बास बस्नुभयो, अनुग्रहै अनुग्रह गर्नुभयो, सत्य सत्यमा हामीलाई डोर्याउनु भयो। हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्न आउनुभयो, हाम्रो सुख र शान्तिको लागि आउनुभयो। अनि यो कुरो तपाईँले यूहन्ना 1:14 हेर्नुभयो भने उहाँले देहधारी गरेको हामी देख्दछौँ। यो देहधारी हुनु भनेको के हो? उहाँ आत्मा हुनुहुन्थ्यो, उहाँ वचन हुनुहुन्थ्यो परमेश्वरको, उहाँ त्यो वचन परमेश्वरको वचन मानव भएर जन्मनुभयो हाम्रै खातिर। अनि त्यस कारणले हामी आनन्दित भयौँ अनि हामी हौसलाका साथ एकला अर्कालाई हौसला गर्दै हामी आनन्द मनाउँदछौँ, नाच्छौँ, गाउँछौँ, मस्तीले एकअर्कालाई सहायता गर्छौँ, गिफ्टहरू बाँड्दछौँ। किनभने एउटा सानो एउटा विद्यार्थी त एसएलसीमा अथवा केहीमा पास भयो भने लड्डु बाँड्न हिँड्दछ भने हामीले त कत्रो ठुलो चिज पाएका छौँ। एकले अर्कालाई हामी गिफ्ट दिनलाई पछि पर्न हुँदैन, अनि त्यही गिफ्ट दिन्छौँ, मिठो मिठो चिज खान्छौँ, मिठो मिठो कुराकानी गर्छौँ, राम्रो राम्रो टोपी लगाउँदछौँ, राम्रो राम्रो लुगा लगाउँदछौँ, अनि एकले अर्कालाई आदर सत्कार गर्दछौँ। अनि कुनै जात र भातको कुराहरू हामी गर्दैनौँ, हामी परमेश्वरको एक परिवार भएर बस्दछौँ। त्यसै कारणले हामीमा प्रशस्त कारण, यो प्रशस्त कारण छ कि हामीले क्रिसमस मनाउनलाई। तेस्रो कारण म तपाईँलाई भन्दछु, हामीले स्वर्ग जाने हाम्रो अन्तिम गन्तव्य भनेको स्वर्ग हो। हाम्रो अन्तिम गन्तव्य भनेको यो पृथ्वी होइन, यो च्यान पनि होइन, यो नर्क पनि होइन। हाम्रो अन्तिम गन्तव्य भनेको स्वर्ग हो। हामी स्वर्ग जान चाहन्छौँ। हाम्रो कामै स्वर्गमा बस्ने हो। हामीलाई परमेश्वरले बनाएकै स्वर्गमा लानको लागि हो। त्यसकारण हामी स्वर्गमा पुगिसकेपछि हामी त्यहाँ सदा सदाको लागि आनन्दित हुँदछौँ। तर हाम्रो पापको कारणले गर्दा स्वर्ग जाने ढोका बन्द भयो, पापको कारणले गर्दा स्वर्ग जाने बाटो बन्द भयो। अब त्यो बाटो खोल्नको लागि न हामीले सक्थ्यौँ, न पढे लेखेका मान्छेले सक्थे, न विद्वानहरूले सक्थे, न कसैले सक्थ्यो, कसैले पनि सक्दैन थियो। यस्तो बेलामा परमेश्वरले यस्तो प्रेम गर्नुभयो हामीमा कि उहाँले आफ्नो पुत्र पठाउनु भयो। अनि उहाँ पुत्रले भन्नुभयो कि म द्वारा बाहेक कोही द्वारा पनि तिमी स्वर्गमा आउन सक्दैनौ, कोही द्वारा पनि, म द्वारा बाहेक कोही द्वारा पनि स्वर्गमा आउन सक्दैनौ भनेर भन्नुभयो। हामी स्वर्ग जाने इच्छा छ भने येशूको हात पक्रिनुपर्छ, येशूको मात्रै हात पक्रिएर स्वर्ग जान पाइन्छ भन्ने कुरा हामीले थाहा पायौँ। उहाँ हाम्रो अब्बा हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँलाई हामीले विश्वास गर्दछौँ। यदि उहाँलाई तपाईँ र मैले विश्वास ठिकसँग गर्यौँ भने उहाँले हामीलाई हात पक्रेर लानुहुनेछ स्वर्गमा। तथापि हामी पापी नै थियौँ, पापी भए तापनि उहाँले हामीलाई भन्नुहुन्छ, तिमी पापी नै हो, तिमी बदमासी नै हो, क्रिस्चियन भए पनि बदमास काम त गरेकै छ, तर ठिकसँग विश्वास गरेको कारणले, पश्चाताप गरेको कारणले परमेश्वरले तपाईँलाई र मलाई हात समातेर स्वर्गमा लानुहुनेछ। हालेलुया। त्यसकारण आज उत्साह मनाउनु जरुरी छ, आज हामी हौसला मनाउनु जरुरी छ, आज हामी नाच्न गाउन आवश्यक छ, आज हामी मिठो मिठो खान जरुरी छ, आज हामी एकले अर्कालाई यो कुरो बताउन जरुरी छ, आज हामीले संसारलाई नै यो कुराहरू बताएर संसारलाई नै आशिषमय बनाउन जरुरी छ। चौथो कुरा, आदम र हब्बाको कारणले, विशेष गरेर त हब्बाको कारणले भन्नुपर्छ, अनि आदम पनि त्यसैमा बहकाउमा परेर पाप आयो। परमेश्वरले भनेको नमानेको कारणले पाप आयो, अरू केही कारण छैन। पाप आउनको लागि भनेको नमान्नु पर्दो रहेछ। तपाईँ बुवा आमा पनि विचार गर्नुहोस्, आफ्नो छोराले कति पनि भनेको मान्दैन भनेदेखि त्यो छोरालाई तपाईँले चड्कन हान्नुहुन्छ। यसको मतलब किन हान्नुहुन्छ? चड्कन, भनेको नमानेर। पाप त्यसबाट सुरु भयो। त्यस्तै गरिकन परमेश्वरले भनेको नमानेको कारणले गर्दाखेरि यो संसारमा पापको सुरुवात भयो। एकले अर्कालाई दोषी लगाउने, एकले अर्काको हत्या गर्ने, एकले अर्कालाई हेट गर्ने, एकले अर्कालाई थिचोमिचो गर्ने, एकले अर्कालाई जात भातको कुराहरू पनि तिनै हुन्। यो जात भातको कुरा पनि यही रोमीबाट आएको जुन आर्यन भन्ने एउटा इन्डो आर्यन, अब अलिकति बाहिर गयो, इन्डो युरोपियन आर्यन भन्ने मानिसहरू त्यहाँबाट आए। उनीहरू चाहिँ हामी नै ठुलो हुन्थे। ती मानिसहरूले रोमनको शिक्षा सिकेका थिए, त्यो कल्चर पेगन कल्चर, अनि उनीहरू ठुलो हुन्थे। अनि ती मानिसहरू, केही मानिसहरू इन्डिया आए। ती मानिसहरूले त्यहाँ इन्डियामा अनि एउटा सरस्वती नदी भन्ने छ, त्यो सरस्वती नदी भन्नेको किनारमा बस्न लागे। तर त्यो सरस्वती नदी सुकेको कारणले उनीहरूलाई त्यहाँ समस्या भयो। समस्या भएपछि उनीहरू सर्दै सर्दै नेपाल आए। नेपालको तराईमा गर्मीले बस्न नसकेको कारणले मध्य पहाडमा बस्न आए। अनि मध्य पहाडमा ती आर्यन जातिहरू बस्न आए। तिनै आर्यन जातिहरू अहिले बाहुन कहलाउँछन्। म पनि त्यही हो एउटा।
अनि तिनै बाहुन जातिहरूले यहाँ बस्ने तपाईहरू जस्ता आदिवासीहरूलाई, तामाङहरू, राईहरू, लिम्बूहरू, किराँतहरू, चेपाङहरू, यी सबै जातिहरू यहाँ नेपालमा बसेका थिए। अनि उनीहरू शिक्षा कम थियो, उनीहरूको विकास कम थियो, तर उनीहरू त कहाँ विदेशदेखि युरोपदेखि घुम्दै घुम्दै आएका थिए, संसार हेर्दै संसार खाँदै। अनि त्यसपछि नेपालमा आएर सोझा साझा मानिसहरू देखे, अनि उनीहरूलाई के गरे, अनि त्यसपछि उनीहरूलाई अनि सताए, उनीहरूमाथि राज गरे। अहिलेसम्म पनि प्रधानमन्त्री, राष्ट्रपति आदि इत्यादि बाहुनै छन्। त्यसरी पाप आयो। यो चाहिँ कसरी सुरु भयो? त्यो आदम र हब्बाबाट आएको जुन पापको कारणले गर्दा ती आर्यन मानिसहरूले आर्यन मानिसहरूको पनि त पाप थियो। उनीहरूले सोचे हामीले राज्य गर्नुपर्छ, हामी ठुला मान्छे, हामी यिनीहरूभन्दा ठुला मान्छे, हामीहरू यिनीहरूले काम गरिदिनुपर्छ भनेर उनीहरूले काम लगाउन लागे। तपाईँहरू तामाङ जाति यो अहिले त धेरै अगाडि आइसकेको छ, तैपनि टुप्पामा अझ पुग्नु बाँकी छ। अनि यस्तोलाई हेपेर हेपेर उनीहरूले के गरे, दलित बनाए। दलित भनेको कसरी आयो? तिनै मानिसहरू हुन्। तपाईँलाई अब यो दलितभन्दा अलिकति अगाडि जाउँ, भविष्य पुराणमा गएर कुरा पनि गर्न सकिन्छ। त्यसपछि ऋग्वेदमा भनिन्छ, ऋग्वेदको एउटा पुरुष भन्ने छ, एउटा पुरुष सूक्त भन्ने छ। पुरुष सूक्तको 4 भाग भनेर भनिएको छ। पुरुष सूक्त भनेको ऋग्वेदमा भएको एउटा काल्पनिक मानिस हो। त्यो काल्पनिक मानिसको मुखबाट निस्केको ब्रह्मा, अनि कानबाट निस्केको चाहिँ क्षेत्री, त्यस्तै गरी कम्मरबाट निस्केको वैश्य, पैतालाबाट निस्केको चाहिँ के हो त भन्दाखेरि शूद्र। दलित भनेको त अनि ती सबैले काम लगाउने नोकर चाकर भनेको जस्तै हो, जसलाई छुनै हुँदैन। कुकुरलाई सुँगुरलाई छुनु हुन्छ, दलितलाई छुनु हुँदैन भनेर मान्छेले यस्तो किसिमको निकाले। यो सबै किन निकाले? जातभातको कुरा निकाले, किनभने यो पापको कारणले गर्दा यस्तो भएको हो। अनि त्यही पापको कारणले गर्दा हामी दलदलमा पर्यौँ। अनि बाइबलले पनि भन्दछ पापको कारणले गर्दा हाम्रो मृत्यु हुँदछ, पापको कारणले गर्दा हामी नरकमा जानुपर्दछ, अनि परमेश्वरले हामीमा न्याय गर्नुहुनेछ। अनि प्रभु येशू आउनुभयो। किन आउनुभयो त? हामी अहिले किन सेलिब्रेट गर्दछौँ? किन सेलिब्रेट भनेको किन हामी उत्सव मनाउँदछौँ? किन हामी आनन्दित हुँदछौँ? अनि यो प्रकारको हामीले यो चौथो तपाईहरुलाई कारण देखाउँदाखेरि तपाईले यो बुझ्नुहोस् कि प्रभु येशू यस संसारमा आउनुभयो कि हामीलाई पापबाट छुटकारा दिनको लागि, छुटकारा, त्यो दण्डबाट छुटकारा दिनको लागि प्रभु येशू आउनुभयो, ताकि यस्तो कारण बनोस् कि प्रभु येशूले कसैलाई पनि समातेर घुइँत्रो फाले जस्तो नर्कमा फाल्नु नपरोस्, कारण बनोस्। त्यो कारणको लागि प्रभु येशू आउनुभयो। त्यस कारणले हाम्रो पापबाट परमेश्वरले, प्रभु येशूले हामीलाई छुटकारा दिनुभएको छ। हाम्रो स्वर्ग जाने निश्चितता छ। कतिजनालाई स्वर्ग जान्छु, अहिले भर्खरै यहाँ मेसेन्जरले भुटुटुटुट्ट पारिदियो भने तपाईँहरू यो शरीर छोडिहाल्नुहुन्छ, आत्मा गइहाल्छ, कता हो स्वर्गै पुग्छु भन्ने जति चाहिँ हात उठाउनुहोस् त। हालेलुया, ताली ताली। यो चाहिँ ठुलो कुरा हो, फेरि ठुलो कुरा हो। अहिले भर्खरै यहाँ मेसेन्जरले पुटुटुटुट्ट सबैलाई खतम गरिदियो भने तपाईँहरू त यहाँ बसिहाल्नुहुन्छ, पृथ्वी हो त्यो शरीर भनेको, अनि म चाहिँ पक्का स्वर्ग पुग्छु भनेर निश्चित हुनु चाहिँ असल क्रिस्चियन हो। हालेलुया। अनि यिनै कारणले गर्दा आज हामी क्रिसमस मनाउन जरुरी छ, उत्सव मनाउन जरुरी छ, खुसी हुन जरुरी छ, एकअर्कालाई पनि त्यो खुसी बाँड्न जरुरी छ। अनि तपाईँहरू पनि त्यही गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अनि आज अन्तिममा म के भन्न चाहन्छु त भन्दा तपाईँलाई मैले भने क्रिसमस कसरी सुरु भयो, यो पेगनबाट सुरु भयो भनेर झुटा शिक्षकले भने तापनि don't worry, उनीहरूलाई भन्नुहोस् यो त तिमीलाई थाहा छ, पेगनहरूको त त्यहाँ रोमनमा त्यो जुन पेगन देवता मूर्ति पूजा गर्ने काम त 17 तारिकदेखि 23 तारिकसम्म हो। 23 तारिक, 24 तारिक र 25 तारिक कुनै पेगन थिएन, कुनै मूर्ति पूजाको जात्रा थिएन। त्यही 25 तारिकको चाहिँ क्रिसमस हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यसकारण यो बाइबलमा बाइबलीय छ भनेर चाहिँ भन्न सक्नुहुन्छ। अर्को कुरो मैले भने यो क्रिसमस चाहिँ के हो भन्ने बारेमा भने, क्रिसमस भनेर येशूलाई विश्वास गर्ने मानिसहरूको जमात, अनि किन चाहिँ यो हामी क्रिसमस मनाउँछौँ त भनेर चारवटा कुरा तपाईँहरूलाई मैले भने। अनि एउटा सानो एउटा गीत, म तपाईँहरूलाई इङ्ग्लिस गीत छ, एक दुईवटा लाइन सुनाउँछु है। यसले चाहिँ के भन्छ भनेदेखि मेरो इच्छा, मेरो इच्छा तपाईँको आदर गर्ने हो प्रभु, मेरो सबै हृदय तपाईँको पूजाको लागि, तपाईँको स्तुति प्रशंसाको लागि दिँदछु। अनि जे मसँग छ भएको कुरा सबै तपाईँलाई दिँदछु। ती मसँग भएको कुरा सबै कुराले तपाईँको प्रशंसा होस्। अनि मसँग कुनै कुरा राख्दिनँ जसले तपाईँको प्रशंसा गर्दैन। यस्तो यस्तो कुराहरू भन्दछ। म एक दुई लाइन भन्दछु। यसको शीर्षक छ this is my desire. यो युट्युबमा पनि पाउनुहुन्छ। This is my desire to honor you, Lord, with all my heart I worship you. All I have within me, I give you praise. All that I adore is in you. Lord, I give you my heart, I give you my soul. I live for you alone. Every breath that I take, every moment I am awake. Lord, have your way in me. भनेको मतलब जेसुकै म गरौँ तपाईँकै लागि गरौँ, तपाईँ जेसुकै म गर्छु मेरो हृदय सारा तपाईँलाई दिँदछु अनि म तपाईँकै हुन चाहन्छु। के आज तपाईँ त्यो भन्न सक्नुहुन्छ? के सारा हृदयले परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्छ? यदि तपाईँ सारा हृदयले परमेश्वरलाई प्रेम गर्न सक्नु भएको छैन भने कोसिस गर्नुहोस्, पवित्र आत्मालाई बोलाउनुहोस् सहायताको लागि। उहाँ सहायता गर्नुहुन्छ। पवित्र आत्मा आऊ भनेर तपाईँको सहायताको लागि बोलाउन सक्नुहुन्छ। उहाँले तपाईँलाई सफा गर्नुहुनेछ, उहाँले तपाईँलाई आइडियाहरू दिनुहुनेछ, उहाँले तपाईँलाई सिकाउनुहुनेछ, उहाँले तपाईँलाई उत्साह दिनुहुनेछ, उहाँले तपाईँलाई शक्ति दिनुहुनेछ। के गर्नको लागि? परमेश्वरमा अगाडि बढ्नको लागि। हालेलुया। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु। चर्चको पास्टर गुरुबा अनि तपाईँहरू सबैजनालाई हामी मुरी मुरी, म मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु। यो मौका दिनुभएको छ, धन्यवाद दिन्छु। जय मसीह।